झापामा खड्गी गिरी हराइदिए, त्यसमै मजा मान्नु पर्यो। चितवनमा धुन्देकी छोरी आएन, यसमा झन् मजा भयो। बुटोलमा आठाने पौडेलले पाएन, त्यो पनि हेर्नुहोस् त मतान्तर, त्यसमा पनि मलाई बडा मजा आयो। नुवाकोटमा त्यो टिके मत आएन, झन् मजा आयो। मत गर्ने हेर्न पनि मन नलाग्ने बनाइदियो। यसले सुशासन ल्याइदिए भइहाल्यो नि। हिजोको व्यथितिको गाली गरे त्यो यसले दोहोऱ्याइदिएन भने पुगेको नि।
भने अब
2000 1000ले तल माथि हुनु, योचोटि टप्नु, योचोटि झर्नु, अनि पो हामीलाई कहाँको कति भयो, त्यसमा के भयो, त्यो टपो रे टपो, अब पो मजा आउँछ त, के हेरे जस्तो हुन्थ्यो त। अब ढुक्क, अब म पर्सि बिहान मात्र हेर्ने कति कति सिट बाँडे भनेर हेर्नै परेन।
सुरुको अग्रता गएको छ गएको छ।
अग्रता पछाडि बिग्रता नै छैन त राष्ट्रसभाको त। मैले यो चुनाव गर्नै हुँदैन भने किन? चैत लागे पछाडि 7वटा दल मिल्दाखेरि बल्ल एउटा सरकार बन्छ, 6-6 महिना सरकार फेर्नलाई त्यो सांसद किन चाहियो भने अब मैले त्यो अवस्था हल भयो नि। हिजो काङ्ग्रेस भने होइन भनेदेखि म काङ्ग्रेसमा जान्छु, म काङ्ग्रेसमा नेपाली काङ्ग्रेसमा फर्किन्छु, तर एउटा शर्त, काङ्ग्रेसमा शर्त माग्दिनँ, काङ्ग्रेसमा आउन दिन्छस् कि दिँदैनस् भनेर सोध्छु। म काङ्ग्रेसमा गए पछाडि म लाग्या पार्टीलाई 10 वर्षसम्म ठुलो पार्टी हुन नदिने प्रण गर्छौ भने मात्रै जान्छु। म काङ्ग्रेसमा जान्छु, तर काङ्ग्रेस र कम्युनिस्ट पुराना दलहरूलाई 10 वर्षसम्म यिनीहरूले ठुलो पार्टी हुन दिन पाइने छैन, त्यो शर्त मान्छन् उनीहरू भने म काङ्ग्रेसमा फर्किन्छु।
के फुक्नुभयो कान?
मलाई अहिलेसम्ममा सबैभन्दा बढ्ता रासोपादेखि चित्त दुखाइ नै यही छ, त्यो गगनलाई किन हराएको?
प्रधानमन्त्री बालेन शाह हुन्छन्, रासोपाको एक हिसाबको मन्त्रालय छनौट होला, साँच्चै सुशासनमा को लागि अगाडि बढ्ने हो भने उनीहरूले एक्सन लिन सक्छन्?
ओलीले अनुभव प्राप्त आला काँचा भने होइन, अल्लारे भने होइन, ए ओलीलाई थाहा रहेछ जब मोबाइलमा बहुमत ल्याउने गरी मोबाइलबाट बहुमत ल्याउन जाने। अहिले सामाजिक सञ्जालले प्रयोग गरेर दुरुपयोग गरेर बहुमत ल्याए भन्छन् यिनीहरूले। मलाई त्यो शब्द यिनीहरूले भनेमा मलाई अति रिस उठ्छ, किनभने मैले पनि सुनेको छु नि त। चरी बस्यो नि हो बाँसैको सैसैमा, कि लडिन्छ कि मरिन्छ अल्लारे बैसैमा।
नेउपानेजी स्वागत छ।
हजुर नमस्कार।
अब धेरै बहस गऱ्यौँ हामीले, नयाँ मिल्नुपर्छ, रासोपा यसरी आयो अथवा जेनजी पछिको कुरामा गगनले नयाँपन ल्याए, सारा कुरा गरिराख्दा पनि आज यो दिन देखिरहनु परेको छ कि 21 गतेको चुनाव सफलतापूर्वक सम्पन्न पछिको मतगणना आज रातभरि मान्छे सुतेका छैन, जबकि रासोपाको किसिमको सोचेभन्दा बढी अग्रता, फराकिलो मतको अग्रता हेर्ने हो भने 2/3 भन्दै बढी ल्याउने हो कि जस्तो किसिमको स्थिति रासोपाले देखायो। यो के भयो लागिरहेको छ तपाईँलाई?
यो त हुनै नै थियो, यो दिन आउने नै थियो।
के आउने नै थियो यो दिन?
जसरी हामीले पहिला यो देशा कलर रिभोल्युसन हुन्छ कुनै दिन, र त्यो दिन अहिले कुनै दलले भन्याबना सडकमा जम्मा मान्छे आउँदैन। त्यसकारण कुनै दिन जनता भड्केको दिन जनताको दिमागमा यस्तोसम्म पोलेको छ, त्यो दिन यो देश श्रीलङ्का बन्छ। त्यतिखेर त मैले नै भने श्रीलङ्का र बङ्गलादेशभन्दा अगाडि हाम्रोमा हुनुपर्ने, यो पछाडि किन ढिला भयो होइन? यदि हामीसँग पहिला भएको भएदेखि हाम्रो सिंहदरबार जल्दैन थियो, हाम्रो त्यो पार्लियामेन्ट जल्दैन थियो। बङ्गलादेश र श्रीलङ्का भएको हुनाले देखे हुनाले हाम्रो जलाए। कलर रिभोल्युसन हुन्छ भनेर हामीले भनेका थियौँ। त्यो रिभोल्युसन हुने भने जस्तो त्यो जसरी हुन्छ भनेको थियो, त्यसै गरी यी दलहरूलाई पत्ता साफ बनाउँछन् भन्ने कुरोमा हामीलाई विश्वस्त थियौँ। हामी जनतामा त्यो व्यग्रता थियो। यद्यपि हामी कहाँ चाहिँ कन्फ्युज भयौँ भने जब महेश बस्नेतले नेकपा एमालेलाई बाहिर निकाले नि, बाहिर निकाले पछाडि चाहिँ हामीले के भन्ठान्यौँ भनेदेखि यिनीहरू त्यो आन्दोलनबाट भागिसकेका थिए, अब यिनीहरूको प्राणदान मिलो र यिनीहरू यथास्थितिमा फर्किए भन्ने लागेको थियो हामीलाई। त्यो भएर हामीले रासोपाले यतिसम्म जित्दैन भन्ने कुराको त्यो आधारमा हामी त ज्योतिष होइनौँ, हामी उग्र त्यो के भन्छ नि हामीलाई त्रिकालदर्शी होइनौँ। हामीले इभेन्टको आधारमा भन्ने हो। एमालेलाई त्यसरी प्राणदान दिएर एमाले त्यति चाँडो अधिवेशन गर्न सकेको, जेनजीको आन्दोलनबाट चिया पसला बाहिर ननिस्कन सक्ने त्यो गरेको, नेपाली काङ्ग्रेसले विशेष अधिवेशन बोलाएर भिरकुटी मण्डपमा त्यत्रो शक्ति आफ्नो काङ्ग्रेसहरू जम्मा गर्न सकेको, यी दुईटा कुरालाई नजरअन्दाज गरेनौँ हामीले र त्यो आधारमा सिट बाँडफाँड गरियो।
हामीले पहिला बोलेको कारण पनि त्यही हो।
तर संसदीय व्यवस्थामा बहुमतै आउँदैन, दुई तिन त गाह्रो छ, हुनै नसक्ने भनिएको थियो नि त।
त्यो त अरूले भनेको थिए, मैले भनेको थिएन।
यस्तो ओइली र खोलो पहिरो रासोपालाई नै भनेर झ्यामका झ्याम
त्यो चाहिँ मैले के भनेको थिएँ भनेदेखि मैले के भनेको थिएँ भने 35 लाख भोट एउटै पार्टीलाई एउटै चुनाव चिन्हमा 35 लाख भोट खस्यो भने यो संविधान अन्तर्गत पनि स्पष्ट बहुमत आउँछ। तिनवटा पार्टी भएको ठाउँमा आउँछ, त्यो ल्याउन सकिन्छ। किनभने 35 लाख भोटले 38-40वटा आउँछ। 35 लाख भोट भए पछाडि 100 सिट जितिन्छ, सर्लगै जितिन्छ। किनभने तिनवटा पार्टी हुँदाखेरि त त्यो अवस्था थियो भने अहिले त चारवटा पार्टी भएको हुनाले 32 लाखमै भ्याउँछ। 32 लाख भोट दुइटै चिन्हमा आयो भने त्यो पार्टीको बहुमत आउँछ। त्यो मैले हिसाबमा भने अब कतिले बुझे कतिले बुझेनन्, किनभने 2000 5000 भोट बढी भए पछाडि हुन्थ्यो। अहिले त रासोपाले त चाहिँदो नचाहिँदो गरो होइन, यो त मत गर्ने हेर्न पनि मन नलाग्ने बनाइदियो होइन।
यस्तो यो
त्यो कस्तो कुरो गरे त्यो। एकचोटि मैले जापानमा गएर फुटबल हेरेँ, जापानको फुटबल थियो, नेपालको र जापानको, टेलिभिजनले देखायो, हेर्न बस्या। अनि अब त्यो के हेरेर थाहा छ, 0का विरुद्ध 11 गोल बन्यो। गोल हान्न थालेको सुरुमै लिएर गएर 6 गोल त हाफ टाइम अगाडि नै हानिदियो। टिफिन पछाडिको गेम हेर्न मजा आउँछ आउँछ। एक गोल यताबाट हान्न पाएको छैन, 6 गोल खाइसकियो। अब बाँकीमा कति हान्ने हो? त्यो गेम हेर्नुभन्दा अगाडि नै हार भन्ने टेन्सन हुन्थ्यो। क्रिकेटमा हुन्छ नि, 250को टार्गेट दियो भने गतिलो देशले के गर्ने? 316को टार्गेट दिए होइन नेपालले, सर्वाधिक अहिलेसम्म विश्व रेकर्ड होइन हाम्रो। नेपालले दिए 300 कति 14को कि कति हो टार्गेट दिए पछाडि होइन, अहिलेसम्मको त्यो डिफरेन्स सबैभन्दा रन बढी रनले जित्या नेपालले होइन। अब त्यस्तो खाले यिनीहरूले गराइदिए। ए कम्तीमा 2000 1000ले तलमाथि हुनु, योचोटि टप्नु योचोटि झर्नु, अनि पो हामीलाई कहाँको कति भयो त्यसमा के भयो, त्यो टपो रे टपो। अब पो मजा आउँछ त गेम हेरे जस्तो हुन्थ्यो त। अब ढुक्क, अब म पर्सि बिहान मात्रै हेर्ने, कति कति सिट बाँडे भनेर हेर्नै परेन।
सुरुको अग्रता गएको छ गएको छ
अग्रता पछाडि बिग्रता नै छैन त राष्ट्रपाको त।
हो। यो किन भयो के यो
यो त शेरचन्दले कमाएको सम्पत्ति
होइन? गगन थापा पनि त नयाँ ल्याएको थिए नि त उनले।
लिएर आएको
तपाईँ पनि गगन थापा कान फुक्ने मान्छे हो,
हो नि। गगन थापा मलाई अहिलेसम्ममा सबैभन्दा बढ्ता रासोपादेखि चित्त दुखाइ नै यही छ, त्यो गगनलाई किन हराएको हो?
के फुक्नुभयो कान? हो।
मलाई अर्को कुरोको चित्त दुखाइ छ तल, त्यो गोल्डन वालेलाई किन जिताएको? मलाई यी दुईवटा कुरामा साह्रै मन खड्किया छ होइन। अब तै पनि मलाई चित्त बुझाउने ठाउँ छ, हेर्नुहोस्, झापामा खड्गीगिरी हराइदिए, त्यसमै मजा मान्नु पर्यो। चितवनमा धुन्देखि छोरी आएन, यसमा झन् मजा भयो। बुटोलमा आठाने पौडेलले पाएन, त्यो पनि हेर्नुहोस् त मतान्तर, त्यसमा पनि मलाई बडा मजा आयो। नुवाकोटमा त्यो टिके मत आएन, झन् मजा आयो। गगनलाई सपोर्ट गरे 50 लाखेलाई टिकट दिएन, स्काउट खड्कालाई टिकट दिएन, धनलक्ष्मी गुरुङलाई उठ्नै दिएन, बालमन्दिर सिंह श्रेष्ठले पाउँदै पाएन, हो, स्काउट खड्काले माग्दै मागेन, भुटानी खाँड देखिएन, शरणार्थी राणा पाइएन, व्हाइट बडी देउबाले देश जोडो, यो जम्मै देखेर पो गगन थापाले त्यसले जित्दै हुन्थ्यो भने त मैले। किनभने मैले अहिले काङ्ग्रेसमा विद्रोह गरेको कारण एक, दोस्रो सदनमा कम्तीमा प्रश्न उठाउने मान्छे अलिकति सदनको समाचार, तपाईँहरूलाई समाचार पनि चाहिन्छ नि हो। आज गगनले यो कुरो उठाए, रासोपा सरकारलाई के भन्नुहुन्छ भनेर तपाईँले प्रश्न सोधे त्यसको उत्तर दिन मलाई पनि त ठाउँ चाहिन्छ नि। मेरो खाँचा निम्ति मैले भने क्या एक।
तर अब
अर्को गोल्डन वाग्लेले नजित्नु भने किनभने गोल्डन वाग्ले पढे लेखेका मान्छे, उसलाई अर्थमन्त्री बनाउने भनेको छ। युरोपको जस्तो अर्थशास्त्रै भइदियो भनेदेखि त मलाई त बर्बाद भयो, त्यो त म कहाँ इम्प्लिमेन्ट हुँदैन। हेर्नुहोस्, अर्थ राजनीतिक यो स्वदेशी बन्नुपर्छ। अब जितेर आयो गोल्डन वाग्लेलाई अर्थ राजनीतिज्ञ बनाइदेऊ, हाम्रो माटो जस्तो अर्थशास्त्रको कुरा लेख्ने मान्छे बनाइदेऊ भनेदेखि अब आग्रह त्यति गर्ने हो मैले। अनि गोल्डन वाग्लेसँग मेरो होइन सौहार्दपूर्ण सम्बन्ध, अलिकति मिठास पनि आउँछ, त्यति भइदियो हुन्थ्यो। नत्र मैले फेरि रिसाएकोमा अरू कारणले होइन, नेपाली काङ्ग्रेसमा भएर भूकम्प गएका बेलामा यो बस्तीलाई जहाँ भिरा घर बनिरहेको छ त्यहाँ अनुदानको घर बनाउनु हुँदैन भन्ने मेरो मानसिकता हो। तत्कालीन अवस्थामा यिनीहरू योजना आयोगमा थिए,
एकदम।
अनि त्यो बेला गर्नु पर्दैन। त्यो नगरे हुनाले मलाई त्यस्तो नबुझे। अरू त मलाई गोल्डन वालीसँग मेरो रेसिपी छैन नि त, त्यो गर्नु पर्थ्यो नि। अब फेरि भुइँचालो आउँदैन, अब 50 लाख बनाएको घर भिरा भए पनि 50 लाख त खर्च भयो नि त। त्यो घर झिकेर ल्याउनु सकिँदैन, ऋणैमा छ मान्छे, र त्यो घर उपलब्धि छैन। छोराछोरी विदेश, बाबामा त्यो घर छन्, छिमेकी आउनलाई 3 घन्टा लाग्यो, के आधी घन्टा लाग्छ, फसिसक्यो नि त। हामीले त बस्ती विकास सबै मिलाउनु पर्ने काम त योजना आयोगले गर्नु पर्थ्यो, जनताले गर्ने त कुरो होइन। यो कुरामा मेरो विमति भएको हुनाले यो गोल्डन वारलाई नजिताऊ
तर जिताइसके।
भने होइन। अब मैले के नजिताऊ, सबै तिनवटा पुराना पार्टी लाएर यो विदेशी एजेन्ट हो भन्दाखेरि त जनताले पत्याएन, मैले भने पत्याउनु पर्छ जनताले। मलाई त त्यही माथि चित्त दुख्ने भन्दा बढी चित्त बुझ्ने कुरो गरिदिएका छन् यिनीहरूले। काङ्ग्रेस एमालेलाई मैले त के भनेको थिएँ भने तपाईँले सुन्नुहोस् है, स्पष्ट बहुमत आउँदैन भन्ने आकलन थियो मेरो। नआए पछाडि रासोपालाई दोस्रो बनाउनु पर्छ, मेरो आफ्नो पर्सनल हिसाब हो। किनभने यो पहिलो भयो भने जिम्मा दिन्छन्, जिम्मा दिए पछाडि राष्ट्रिय सभामा सांसदहरू, प्रतिनिधि सभामा बहुमतहरू, अनि सरकारमा गएर काम गर्न नसके पछाडि यो पार्टी सिद्धिन्छ। यो पार्टी सिद्धिए पछाडि काङ्ग्रेस एमाले हाबी हुन्छ भोलि। त्यो हाबी भए पछाडि अहिलेसम्मको लगानी व्यर्थ जान्छ। त्यसकारण यो रासोपा सेकेन्ड भयो भने उसले त जनताको काम सम्बोधन गर्नु परेन नि, जनताको आवाज सदनमा लान त पायो नि। भने पछाडि यो पार्टी जीवित रहन्छ। यो पार्टीको डरले सरकार चलाउनेहरूले राम्रो काम गर्छन्, तिनले राम्रो काम गर्नु भने त तपाईँलाई र मलाई फाइदा हो। यो मानेमा मैले काङ्ग्रेस ठुलो होस् भने हो, होइन?
तर पनि घन्टीलाई भोट
तर बहुमत आए पछाडि त मलाई काङ्ग्रेस ठुलो चाहिएन नि। अब त आफ्नै बहुमत भयो, फाल्न सकेन नि त। अब राष्ट्रिय सभा प्रतिनिधि सभामा बहुमतहरू भन्नु पर्यो।
परेन।
मैले यो चुनाव गर्नै हुँदैन भने किन? चैत लागे पछाडि 7वटा दल मिल्दाखेरि बल्ल एउटा सरकार बन्छ, 6-6 महिना सरकार फेर्नलाई त्यो सांसद किन चाहियो भने अब मैले त्यो अवस्था हल भयो नि। अब मलाई के गाह्रो भयो? अब रासोपाले अब मलाई, अब तपाईँले मलाई छ नि हिजो काङ्ग्रेस भने होइन भनेदेखि म काङ्ग्रेसमा जान्छु, म काङ्ग्रेसमा नेपाली काङ्ग्रेसमा फर्किन्छु, तर एउटा शर्त, काङ्ग्रेसमा शर्त माग्दिनँ, काङ्ग्रेसमा आउन दिन्छस् कि दिँदैनस् भनेर सोध्छु, त्यति मात्रै। तर रासोपालाई चाहिँ के सोध्छु थाहा छ? म काङ्ग्रेसमा गए पछाडि म लाग्या पार्टीलाई 10 वर्षसम्म ठुलो पार्टी हुन नदिने प्रण गर्छौ भने मात्रै जान्छु। म काङ्ग्रेसमा जान्छु, तर काङ्ग्रेस र कम्युनिस्ट पुराना दलहरूलाई 10 वर्षसम्म यिनीहरूले ठुलो पार्टी हुन दिन पाइने छैन, त्यो शर्त मान्छन् उनीहरू भने म काङ्ग्रेसमा फर्किन्छु।
त्यस्तो
यिनीहरू 10 वर्ष चलाइदियो भने देश बनेन, हामीलाई पार्टी चाहियो किन? देश बनाउन होइन, सुख पाउन होइन। पार्टीको नाम जेसुकै भयो भने के मतलब? अहिले तपाईँलाई र मलाई नेकपा एमाले समृद्धि भनेर साँच्चीकै समृद्धि थियो, साँच्चीकै सुशासन थियो र तपाईँको र मसँग गुनासो थिएन भने म एमाले थिइनँ, तपाईँको र मेरो के जान्थ्यो? तपाईँ र मलाई अहिले एमालेलाई गाली गर्नुपर्ने जरुरत हुन्थ्यो? त्यो काम धुन्धकारी आएर माओवादी आउने बित्तिकै यो देशलाई सिस्टम एप्रोचमा लगिदिएको थियो भने त्यो पार्टीले माओवादीले 50 वर्ष देश चलाएर तपाईँको र मलाई अप्ठ्यारो पर्थ्यो?
दिएकै थियो, 20 वर्ष त दियो।
कस्तो कुरो गरे? चिनमा कम्युनिजम व्यवस्था सी जिनपिङले सधैँ चलाउँछु भनेको छ, रसियामा चलाउँछु भनेको छ, त्यहाँको जनताले सन्तुष्टि पाएको छ, है, सुशासन पाएको छ, जनतालाई राज्य सरकारप्रति गुनासो छैन भयो त। त्यहाँ दुबई कतारतिर मोनार्की छ त, राजाको व्यवस्था, जनताले सुख पाएको छन्, उनीहरूलाई त राजा फाल्नु परेको छैन नि त। हामीलाई त गणतन्त्र ल्याउँदा हुन्छ कि लोकतन्त्र ल्याउँदा हुन्छ कि बहुदल ल्याउँदा हुन्छ कि अर्को ल्याउँदा हुन्छ कि फेरि राजा फर्काउँदा हुन्छ कि के गर्दा हुन्छ के गर्दा हुन्छ, बनाएको कसले? व्यवस्थाले त होइन, बनाएको कसले? व्यवस्थापकले हो। व्यवस्थापक सत्य भइदियो भने जो भए नि हुन्छ। अब एकचोटि खारिएर आएको व्यवस्थापकमा स्पष्ट बहुमत ल्याएको रासोपा आयो, यसले अब योसँग हामीले किन आश गर्नु पर्यो? यसले सुशासन ल्याइदिए भइहाल्यो नि। हिजोको व्यथितिको गाली गरे त्यो यसले दोहोऱ्याइदिएन भने पुगेको नि।
भने अब प्रधानमन्त्री बालेन शाह हुन्छन्, रासोपाको एक हिसाबको मन्त्रालय छनौट होला, साँच्चै सुशासनमा को लागि अगाडि बढ्ने हो भने उनीहरूले एक्सन लिन सक्छन्?
सक्छन् सक्छन्, तर यिनीहरूले अब यिनीहरूभन्दा राजनीतिक खेलाडी कोही रहँदैन रहेछ। ओलीले अनुभव प्राप्त, यिनीहरू के अल्लाह आला काँचा भने होइन, अल्लाह रे भने होइन, ए ओलीलाई थाहा रहेछ। जब मोबाइलमा बहुमत ल्याउने गरी मोबाइलबाट बहुमत ल्याउन जाने हो। अहिले सामाजिक सञ्जालले प्रयोग गरेर दुरुपयोग गरेर बहुमत ल्याए भन्छन् यिनीहरूले। मलाई त्यो शब्द यिनीहरूले भनेमा मलाई अति रिस उठ्छ, किनभने मैले पनि सुनेको छु नि त। चरी बस्यो नि हो बाँसैको सैसैमा, कि लडिन्छ कि मरिन्छ अल्लाह रे बैसैमा, सिमलु छायामा बसी बरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् दुःख बढेको। कुवा कुवा रुवाएको होइन। यिनले चाहिँ त्यतिखेर गीत र मादल बजाएर सङ्गठन गरेर कम्युनिस्ट बनाएको होइन देशभरि। यिनीहरूका पाला गीत गाएर कम्युनिस्ट बनाउँथे, अहिले मोबाइलमा स्ट्याटस हालेर बनायो त जनतालाई चित्त बुझाएको त होइन।
होइन, हारेको भन्ने मलाई कुनै किसिमको अनुभवै हुँदैन।
एक
64मा हारेका थिए केपी ओलीले, तर अहिले करिब दोब्बरभन्दा बढी मतले बालेनले लिड गरिसके। जहाँसम्म चाहिँ यो भिडियो प्रसारण गरिसक्दाखेरि जित हुने सम्भावना पनि देखिन्छ। के भइरहेछ क्या बालेन शाहले झापामा त्यो हिसाबको एउटा चाहिँ के, रविको यतापट्टि त्यस्तै, सोभिता गौतम रेणुको पनि त्यही देखियो, रेणुले जित्नुपर्छ भन्ने धेरै मान्छेको अझै पनि थियो, तर यो अवस्था आयो।
यस्तो छ, यहाँ सुन्नुहोस्,
यही क्षेत्र काठमाडौँ एकमा रन्जु दास हेर्नुहोस्, घर दैलो नगरिकन जितिन् अत्याधिक मतले। ल खोइ रविन्द्र मिश्र, प्रबल थापा।
यो सुन्नुहोस्, त्यो चाहिएन, त्यो चाहिएन भने त्यो त तपाईँले मैले रासोपाको उम्मेदवारको लागि के भनेको थिएँ भनेदेखि मैले मेरो दुईवटा कुरा हेर्नुहोस्। एउटा सुरुमा रासोपाका उम्मेदवारहरू आउँदै गर्दाखेरि मैले के भनेको थिएँ भने रासोपाका उम्मेदवार सधैँ राखेनन् भनेर भनेको थियो। त्यो दिन रासोपालाई उम्मेदवार सधैँ खोज्नु पर्दैन। रासोपा भने 5 वर्ष मुनिको पार्टी, 5 वर्ष मुनिको बच्चालाई छोरो र छोरी छुट्याइराख्नु पर्दैन। छोरो चाहिए सर्ट प्यान्ट लगाइदिने, छोरी चाहिए घाँगर लगाइदिने, मिनी स्कर्ट लगाइदिने, हो स्कर्ट लगाइदिने, छोरी जस्तो देखिन्छ होइन छोरो। त्यस्तै हो रासोपाको अवस्था। त्यसकारण अहिले घन्टीमा भोट हाल्ने मान्छेलाई उम्मेदवार चाहिँदैन, एउटा घन्टी चाहियो हो।
घन्टी चाहियो
तर बिचमा आए पछाडि के भएको थियो भने एकचोटिको अलिकति मन्दी आइसके पछाडिको र नेपाली काङ्ग्रेसको पनि सँगसँगै आए पछाडि मैले के भनिरहेको थिएँ भनेदेखि महेशले एमालेलाई जुर्के उठाएको, अनि गगन थापाले झनै कसको भिड ठुलो भनेर हामीले सोध्या, गगन थापाको भिड जनकपुरमा ठुलो कि बालेनको रविको ठुलो?
एकदमै। हो रवि बालेन
त्यो भनिसके पछाडि काङ्ग्रेस आयो भन्ने पछाडि होइन, त्यो देखे पछाडि हामीले के भन्यो भनेदेखि गगनले नै उठाएर लिएर आयो, पार्टी उठाएर लिएर आयो नि त हो।
गगनकै बढी देखिएको थियो
त्यो लिएर आए पछाडि चाहिँ हामीले के भन्यो भनेदेखि अब हिजो पार्टी चाहिएको थियो, अहिले उम्मेदवार खोज्दै आए। उम्मेदवारमा चाहिँ यिनीहरूका 100वटा उम्मेदवार तेस्रा हुन्छन्, मैले भनेकै हो। मैले के आधारमा भनेँ भनेदेखि जस्तो जितेरै आउने तपाईँ हाम्रो त साथी सर हो नि त, साथी सर नि हो, मेरो चाहिँ भाइ हो, तपाईँको साथी हो नि त हेमराज थापा हो कि होइन?
एकदम एकदम
हेमराज थापा काठमाडौँ आएदेखि यहीँ बसे होइन, गाउँडुल्या हो र हो।
यो एकदम खालि माइतीघरमा आन्दोलन
माइतीघर आन्दोलन सामाजिक सञ्जालबाट देखिनुदेखि सिवाय गाउँले देखेका मान्छे हो होइन।
हो।
केपी खनाल यी माइतीघर हो, बागमती सरसफाइ होइन।
बाइक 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 छ भाइ
अब तपाईँ हेर्दै जानुहोस्, यस्ता कतिजना आशिका फोटो खिच्या पढ्न फोटो खिच्या।
जित्नु लागिसक्यो।
अब यस्ता यस्ता उम्मेदवार देखे पछाडि रासोपाका उम्मेदवारहरू त्यहाँ भएका हिजोका राजनीतिज्ञहरूभन्दा फरक प्रकृतिका देखे पछाडि यिनीहरूलाई त ओहो जनताले त कम्तीमा प्रत्यक्षतर्फ चाहिँ उम्मेदवार खोज्छन् होला, त्यस कारणले रासोपालाई होइन गाह्रो छ, 100वटामा तेस्रो हुन्छ भनेर अनुमान गरियो। अनि त्यसमाथि पनि रासोपाले के भन्यो भनेदेखि हामी 50 सिटदेखि माथि 53वटा सिटमा अगाडि छौँ भन्यो।
उम्मेदवार ठिक छैन
अब 53वटा सिटको आश गर्छ पार्टीले भने 100% त सफलता हुँदैन भनेको मैले अहिले 200% गर त मैले गरौँ के, जनताले 200% गराइदिए
होइन। सहरी क्षेत्र भन्दा भन्दै तपाईँको जिल्ला काभ्रे होइन, काभ्रेमै पनि यहाँ अलिकति जोडिदिइहाल्छु क्या।
होइन। अर्को सुन्नु न, हो
काभ्रेको 2 नम्बर, तपाईँको कुन क्षेत्र मलाई थाहा छैन, 2मा बदन कुमार भण्डारीले 10,000 मत ल्याइसक्यो, यतापट्टि काङ्ग्रेसको बल्ल 3,000। हेर्नुहोस् सहरको छेउछाउका जिल्ला पनि आशिका तामाङ यता जितको नजिक, नुवाकोटमा तपाईँले भनिहाल्नुभयो।
त्यो पर होइन, त्यो बदनको त म भनिहाल्छु नि, बदनको त म भनिहाल्छु नि।
भन्नु न।
यहाँ सुन्नुहोस्, 3000 भोटले लिड गरेसम्म 6000 भोटले वरिपरिबाट बेथान
रासोपाको किसिमको सोचेभन्दा बढी अग्रता, फराकिलो मतको अग्रता हेर्ने हो भने 2/3 भन्दै बढी ल्याउने हो कि जस्तो किसिमको स्थिति रासोपाले देखायो। यो के भयो लागिरहेको छ तपाईँलाई?
2 नम्बर क्षेत्रमा र मण्डनदेवपुर पुरै यो दिन आउने नै थियो र भुम्लु गाउँपालिका पुरै यो 2 नम्बर क्षेत्रमा पर्छ। यी जम्मैबाट 6000 भोटले काङ्ग्रेसले टप्दा पनौतीका 5वटा वडा र धुलिखेलका 6वटा वडा पर्छ होला यसमा होइन, जम्मा 66वटा वडा पर्छ। त्यहाँ दुईटा पनौतीको, धुलिखेलको र पनौतीको, कुसादेवीको र रवि ओपीको भोटले त्यो 6000 तिरिकन अर्को 6000ले चुनाव जिताउने ठाउँ थियो। गोकुल बास्कोटालाई त्यसै गरी जिताएको ठाउँ गएको 79मा के वजनको आएको थियो। अब मजाले केटाले 20,000 भन्दा बढी भोटले जित्छ, त्यो मलाई उतिखेरै थाहा भइसकेको छ त्यो होइन। त्यसमाथि त्यो पनि पर्दैन। हिजो गाउँ गएको भोट हाल्ने बेला काङ्ग्रेस एमाले केटाकेटीलाई के ए बाबु भोट हालिस् भने बजाइयो भन्छ, बुझ्नुभयो नि तपाईँले, भोट हालिस् भने बजाइयो भन्छ, हाली भन्दैन।
होइन, अब त्यहाँबाट यता आउन त यो त आश्चर्य छ क्या, कसैले सोचेन। यहाँ सुन, यहाँ जोडेको आश्चर्य चाहिँ के छ थाहा छ?
अच्छा आश्चर्य हुँदैन।
मादल सधैँ बज्थ्यो, घन्टी बजाउँ भक्तपुर 1मा।
घन्टे बज्छ हो एकदम।
ल यो सोचिएको थियो? थिएन नि।
अहिले पनि म अघि बिहान पनि भोट गर्न गेल, म सुन्नुहोस्, बिहानै पनि म सूर्य विनायकको जबसम्म भक्तपुर भित्रबाट भोट हो, मलाई अहिलेसम्म के छ भने भक्तपुरबाट चाँगु नारायण नगरकोट चाँगु नारायण नगरपालिकाको भोटले जहिले पनि अन्य दलहरू अगाडि बढेर आउने हो।
12,000 र 8,000 छ अहिले।
अनि भक्तपुर नगरपालिकामा आए पछाडि त्यो लिड कटाएर अगाडि जाने हो प्रेम सुवाल। त्यो देखेर मैले यसको अन्तिम मत परिणाम अथवा यो भक्तपुरबाट गनिएको हो कि चाँगु नारायणबाट गनिएको हो, नगरकोट चाँगु नारायणबाट गनिएको हो, त्यो थाहा नपाएसम्म भक्तपुरलाई म यकिन गर्दैन।
अझै पनि
जहिले नि हुने त्यही त हो नि। तपाईँको दुवाकोटबाट गर्नु भने काङ्ग्रेस अगाडि, छालिङतिरबाट गर्नु थाल्यो भने एमाले अगाडि। हेर्नुहोस्, अनि त्यस पछाडि भक्तपुर आइपुगे पछाडि प्रेम सुवाल अगाडि हुने ठाउँ हो त्यो।
तर अहिले त सुरुदेखि नै घन्टी छ, हेरौँ जे होला। यो एउटा आकलन र एउटा विश्लेषण मात्र हो।
सुन्नु, सुरुदेखि नै एउटा कुरो के छ भने अहिलेको त भइहाल्यो नि, घन्टीले अग्रता लिए पछाडि बिग्रता नै छैन आज, अहिलेसम्म छैन नि।
छैन नि त, इतिहासमा छ अहिले।
अनि त्यो माने हो भने मैले होइन, तर अहिलेसम्मको कन्डिसन के छ भने रासोपाले त्यो पनि गर्यो भने यो देशमा आम जनता आमूल परिवर्तनमा निरन्तर चलेको यो 35 वर्षको विपक्षमा छ भन्ने प्रमाणित हो। एक। दोस्रो, मैले अहिलेको चुनावको अनुभवमा कति राम्रो सौहार्दपूर्ण वातावरण भेटेको छु हिजो भने म धेरैवटा बुथमा पनि पुगेँ, दुई चारवटा होइन, निर्वाचन भएको ठाउँको छेउछाउमा होइन। त्यो बुथमा पुग्दाखेरिको मलाई चाहिँ सजिलो भएको थियो है। फेरि मैले पास बनाएर गएको होइन नि। गत चुनावमा ऊ 10,000 तिरे पछाडि मलाई उम्मेदवारको होइन बिल्ला बनाइदिएको थियो, त्यो बिल्ला मैले सुरक्षित राखेको थियो। अहिले त्यही लाएँ, खुर्र कुदिहाल्ने मलाई बिचा सेना प्रहरीले रोकेन, सुई सुई गइयो, हेर्न पाइहालियो होइन, किनभने माल लाए पछाडि पुग्ने रहेछ होइन, आइडेन्टिटी कामको। अब भोलिदेखि काम लाग्दैन, हिजोलाई काम लाग्यो त्यो होइन। त्यो भए पछाडि गएँ, त्यहाँ कस्तो सौहार्दपूर्ण वातावरण थियो भने नि, घन्टीले जित्छ र घन्टीमा भोट आउनुपर्छ भन्ने 5-6 जना एक ठाउँमा होइन, हाम्रो भोट जसरी पनि जोगिन्छ होइन, लिएर आउँछन्। हाम्रो पार्टीले गल्ती गरे हो, के भएर एकचोटि हारिन्छ एकचोटि दिन्छ, हारजित भने हुन्छ, तैपनि हामीले आस मारेका छैनौँ भन्छ। त्यहाँ दुईजना एमाले छ, यसपालि एमाले बिग्रियो तारोले जित्छ, हेर्न तारोले जित्छ हाम्रो भन्छ अर्को हो लोपोन्मुखको साथी होइन। अब घन्टीको त घन्टीमै भोट हाल्ने भइहाल्यो, त्यो पनि ती बसिया छ, मक्क परेको छ, बजाए बजाए केटाहरूले भन्छ। त्यहाँ कहिल्यै पनि मैले निर्वाचनको बेलामा काङ्ग्रेस छुट्टै, एमाले छुट्टै, माओवादी छुट्टै बस्थे, हेर्नुहोस् ग्रुपै छुट्टै हुन्थ्यो। भोट हालेर आएको मान्छे कुन झुन्डमा जान्थ्यो त्यसले त्यसलाई भोट हालो भनेर 12 बजीसम्ममा यति भोट हामीलाई खसो भन्ने कुरा थाहा पाउँथ्यो मान्छेले। जसलाई भोट हालो त्यो त्यही झुन्डमा गएर बस्थ्यो। हिजो झुन्ड थिएन, सबै एकै ठाउँ थिए। अनि 3-4 बजीसम्म पछाडि मैले भोट हाले होइन है, फेरि 3-4 बजीसम्म यसो बसेको होइन, यसपालि त बडा मजाले गफ गरेर बस्यो यिनीहरू भने पछाडि त यसो आशय बुद्धि लिएर गएको त पार्टी पो नछोडेर रहेछ त, जम्मै घन्टीमा भोट ठोक्या रहेछ, अनि एकै ठाउँ बस्न के गाह्रो?
सबैको त्यही थियो जहीँ पनि।
एमाले तपाईँ घन्टीमा भोट हाल्ने, म काङ्ग्रेस घन्टीमा भोट हाल्ने, ऊ लोपोन्मुख घन्टीमा भोट हाल्ने, रासोपा त घन्टीमै भोट हाल्ने भइहाल्यो। एकै ठाउँ बस्न के गाह्रो?
होइन, मोरङमा हेर्नुहोस् न, त्यत्रो जिल्ला 6वटा क्षेत्र सुनिल शर्मा लगायतका व्यक्ति पछि परेका छन् अहिले। सुनिल शर्माको के हुन्छ अझै भन्न सकिँदैन, तर अरू क्षेत्र सबै राष्ट्रपतिले क्लिन स्विपै गरिसक्यो।
ए त्यो काठमाडौँ हानिसकेको छ त कत्रो कुरो छ र। ठिक छ,
हाम्रो यज्ञमणि नेउपाने तपाईँकै साथी होइन, उहाँ अगाडि
हो। एके मणिको त मैले धेरै पहिल्यै आश गरेका मान्छे हुन्। एके अरू उम्मेदवार हेर्दाखेरि एके मणि भने त वकिल र काठमाडौँ बसेर केही न केही गरेका मान्छे हुन् नि, बोल्न ओर्नलाई गाह्रो छैन नि त एके मणिलाई त, होइन?
एकदम कानुनको पाला त पुरै हो।
जे होस् अब सदना नेउपानेहरूको वर्चस्व आउँदैछ। सुनिल भाइ आयो भने नि सुनिल नेउपाने नै आउने, अब त्यस पछाडि एकेमणि नेउपाने आए पछाडि भाइहरू अब ती पनि आउने, यतापट्टि बहिनीले पनि लिएर आइहालिन् रन्जु पनि त बहिनी हुन् नि त, नेउपाने नै हुन् नि।
यज्ञमणि हो, गुड।
नेउपानेको राम्रै रजगज हुन्छ अहिले सदना, होइन? भण्डारी, अनि त्यस पछाडि गएर यो खरेल, अनि त्यसपछि गएर नेउपाने रजगज ल्याउने जातहरू आएका छन् त्यहाँ, सबैको छ। त्यति मात्रै होइन, म नेउपाने भएको हुनाले भने कि मैले सुलभ खरेल, जगदीश खरेल, अर्को जगदीश खरेल, होइन?
हो।
अब यस्तै छ, होइन? यो सेम कास्टका होइन बहुमत छन्।
अब यहाँ अलिकति विशेष गरौँ न, जस्तै रासोपाको त धेरै बहस गर्यो, यो आजको दिन देख्नुपर्ने स्थिति आयो, देखिँदैछ, जनताले मजाले हेरेका छन्। यहाँ बिचमा नयाँहरू मिल्नुपर्छ भनेर तपाईँले धेरै भन्नुभयो, धेरैले भने विश्लेषकहरूले। त्यसमा रवि, बालेन, कुलमान, हर्क होइन आएदेखि हाम्रा चाहिँ यता उसका मेयर के हजुरले पनि भेट्नुभयो नि कैलालीका यता गोपी, सबै मिल्नुपर्छ भन्दा भन्दै हर्क त नमिल्ने भन्दै थिए।
गोपी
बिचमा पार्टी खोलेर यो यही सरकारका मन्त्री भएर निस्केर पार्टी खोलेर च्यास्स भेट्न आए, 12 दिनपछि पिँढै पिँडा भनेर रोदन हुँदै फर्केका थिए कुलमान। आज राजुनाथ पनेलले करिब डबल मतले अगाडि बढाइसके। यो चाहिँ किन रासोपालाई नै जनताले यति धेरै माया गरे, जबकि नयाँ भनेर हेरेन यहाँ रासोपा, रवि र बालेन, जबकि बिचमा बालेन रवि मिलेपछि कुलमान गएका थिए।
यस्तो छ सुन्नु, होइन होइन यहाँ सुन्नु, होइन दुईवटा कुरा। यो मतदानलाई सचेत मतदान भन्नुपर्छ। पहिलो कुरो सचेत मतदान भनेको कुनै एउटा दललाई बहुमत दिउँ। जस्तो रवि लामिछानेले एकचोटि भनेको थियो नि, रविले भन्या भना गर्नु पर्दैन थियो नि त, कि हामीलाई जिरै गराइदियो कि सरकारमा जान पुग्ने गराइदियो भनेको थियो नि होइन?
अझ कल्पना गर्नु
रविले भने जस्तै गरिदिनुपर्छ भन्ने थिएन नि त, जनताले त्यो गर्दै एक। दोस्रो, नयाँहरू मिल्नुभन्दा बहुत राम्रो शुभ सङ्केत हो, अति उत्तम काम नमिलेकोमा छ। जब मैले मिले भन्थे, यहाँ हर्कको बुद्धि एकतिर कटरको भारी हुन्थ्यो पार्टी, त्यहाँ त वेटको फुर्ती हुन्थ्यो। अब कम्तीमा रविलाई समस्या छ, बालनलाई फ्रिडम छ, हो।
एकदम मजाले बजाउँदै हुन्छ
अब त्यो पार्टीलाई जनताले भोट हालिदिएको छ। अब यो पार्टी यो 6 महिना फुट्छ भन्नु परेन नि त।
परेन।
अहिले भर्क भएको भए हर्कको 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 कुरो अर्कैतिर फर्केको भनेर गीत लाउनु पर्थ्यो, हो।
कुलमान
कुलमान आएको भएदेखि है यत्रो बनाएको मैले भन्थ्यो, अब प्रधानमन्त्री गयो अनि त्यहाँभित्रको गुटबन्दी सुरु हुन्थ्यो भन्नु हो।
सुरुमै प्रधानमन्त्री खोज्ने मान्छे हुन्, खोज्ने मान्छे अब अहिले जीवनभर अब संसदमा आउने भए।
अब अहिलेलाई हाम्रो सांसद र परम्परा कस्तो छ भने जस्तो माओवादी आए पछाडि, पार्टीमा आए पछाडि बोल्ने को त भन्दा एउटा मोहन वैद्य किरण, अर्को बाबुराम भट्टराई, अर्को धुन्दु, अनि अर्को कहिलेकाहीँ आफ्नो विचार राख्ने भनेको हाम्रो को रे यो ऊ रामबहादुर थापा। अरू त सबै दोस्रो दर्जा त समालोचक। बाबुरामले जे बोलो हो बाबुरामजीले भनेकै कुरो ठिक हो भन्थ्यो देवगुरु। प्रचण्डले यस्तो हुनुपर्छ भने हाम्रो हेडक्वार्टरले भनेअनुसारै हुनुपर्छ भन्थ्यो अग्नि सापकोटा, सुप्रिमोले भनेअनुसार गर्नुपर्छ भन्ने।
सुप्रिमो।
भनेपछि 4जना बोल्ने थिए, 10जना तिनीहरूलाई सपोर्ट गर्ने थिए, अरू त को चाहिँ बोल्ने थिए र सदना? अहिले पनि 32जना माओवादीका सभासदहरूमध्ये राजन र सुबोध अनि देवेन्द्र र मन्त्री खाइसकेका हुनाले हाम्रो ऊ 10जनाभन्दा बढी सदना गएर अब बोल्ने मान्छे कोही थिए र? 18जना के 22जना प्याक होइन, हो कि होइन भन्नुहोस् न। तपाईँको नेपाली काङ्ग्रेसबाट कतिजना थिए? 89जना सभासद थिए, तर बोल्ने सभासद कतिजना?
10-11 जना होइन सदना कुरो राख्ने निर्णय कतिजनाले गर्थे?
एकदम।
3 जनाले, शेरचन्द ओलीले राज्यको निर्णय गर्दा सदनले तिनले तिनटाले जे बोल्यो त्यही ताली पड्काउँथ्यो भने रासोपामा पनि थपिएर आएकाले ती तलब खाने केटाहरूले ताली पड्काइदिए पुग्यो, गर्नै पर्छ भन्ने छैन। हामीलाई समस्या के लागेको थियो भनेदेखि ओलीसँग बालेन, अमरेशसँग गगन, चन्द्र भण्डारीसँग सागर ढकाल, महेशसँग राजीव, रेणुसँग तोसी सोभिता, कुलमानसँग राजु पाण्डे, यस्ता यस्ता हिजोका नेता दिग्गज नेताहरूसँग लिएर गएर यो होइन जुन जुदाइ छ 100मा 100 जित्दैनन्, नजिते पछाडि सदन आउने खाले मान्छे बाहिर पर्ने भए, जस्तो विमलेन्द्र निधिसँग मनिष झा होइन पढ्न यो थियो।
सोभिता। हो त, जितिसक्यो मनिषा।
यो भए पछाडि यिनीहरू सदनलाई चाहिने चाहिने खाले बोल्ने बोल्ने खाले मान्छे चाहिँ रेड जोनमा, अनि सर आएर टिकटक गर्दा गर्दै ट्याप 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 भन्दा भन्दै टिकट लिएर जाने मान्छे जितेर आउने कन्डिसन, बाहिरबाट जित्ने कन्डिसन, भित्र रेड जोनमा। एहे यिनीहरूले सधैँ गरेनन्, सदन त भद्रगोल बनाउने भए भन्ने लागेको थियो। अब बाहिरबाट जसुकै आउनु चिन्ता छैन नि। अहिले बालेनले जित्या छ, मनिषाले जितेर आएको छ, डिपिआरएल जितेर आएको छ, विराज भक्त जितेर आएको छ, हिजोका सभासदहरू सोभिता जितेरै आएको छ, तोसीमा जितेरै आइन्, हिजोका दोहोरिएर जित्या हुन् नि त यिनीहरू, दोहोरिएर जनताको प्रतिनिधि बनिसकेका छन्, हिजो मन्त्री पनि खाइसकेका छन्, अब यिनीहरू ट्रेनिङ लिँदै गएका छन्। भने पछाडि यो त सानो उमेर लामो राजनीतिक भविष्य, यस्तो मान्छेबाट त यिनीहरूबाट त आश नगरे कोसँग गर्ने? ओलीसँग गर्ने? अब कुन दिन जान्छ, खेर जान्छ? शेरबहादुरसँग आश गर्ने? जसले एउटा कार्यक्रममा गयो भने रियाल चुहाएर बस्छ, अब धुन्धकारीसँग आश गर्ने, जसले जम्मै पार्टी विघटन गर्दै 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 लिएर गएर लोपोन्मुख गराइदियो, तिनीहरूसँग आश गर्नुभन्दा यो जमातसँग आश गर्नु धेरै राम्रो। कम्तीमा पनि हामीले मिडिल नलेज, यो मध्यम खाले दिमागले सोच्दाखेरि त यो उत्तम हो नि त, होइन? उत्तम त सुन्नु अर्को हो, हामी सुप्रिम नलेज होइन, हामी त्यो तपाईँको थर्ड क्लास दिमाग पनि होइन। थर्ड क्लास दिमाग हो भनेदेखि जे गर त्यही हो भनेर बस्नु पर्थ्यो। भने घटनाक्रमको बारेमा कम्तीमा विचार राख्छौँ भने हाम्रो मध्यम खाले दिमागले योभन्दा उत्तम के हुन्छ ल भन्नुहोस्। जसको जीवन राजनैतिक जीवनको भविष्य लामो छ त्यो मान्छेले भविष्यसम्म सोचिदियो भनेदेखि त्यसले त निचोड र देश र जनताको काम गर्न भ्याइहाल्छ नि। बालन भने 35-36 वर्षको मान्छे,
हो त।
दुई कार्यकाल खाने, बाँकी जीवन छ उसँग, उसले जीवन कति मृत्यु कतिखेर ठेगान छैन, तर उसले सरदर अरू मान्छे बाँचेको 73 वर्ष बाँचेको छ भने अझै 36 वर्ष बाँच्नु छ। सरदर उमेरमा 36 वर्ष मैले बुढेसकालसम्म बाँच्दाखेरि दुई कार्यकाल पछाडि पनि म र मेरो नाम खेर नजाओस् भनेर उसले काम गर्यो भने त्यसको फाइदा त कसलाई? जनतालाई हो। भनेपछि यसमा हामीले एकदम आश गर्नुपर्छ। दोस्रो, राजनीतिमा यस्तो जरो गाडेका चिजलाई दुईटा गेममा 24 गते घर डढाए, अहिले आएर 21 गते आएर मन डढाए। काङ्ग्रेस एमाले मन डढाइदियो होइन, दुईचोटि त सजाय पाए त हिजोका फटाहरूले।
अब झापा 5 यति चर्चा थियो, अहिले बालेनले लिड गरिरहेको अवस्था हेऱ्यो भने ओलीलाई ठकस परेको छ त्यो क्षेत्रमा निर्वाचन के भन्ने
सकस मान्नु पर्दैन, ऊ बल्ल ए बाबा धन्यवाद दिनु पर्दैन बालेनलाई। यति बालेनले त्यहाँ गएर उसलाई रिटायर नगराएको भएदेखि उसलाई पेन्सन पट्टा नबनाइ, बालेनले गएर पेन्सन पट्टा नबनाइदिए भए ओलीले कतिन्जेल झेल्नु पर्थ्यो दुःखको दिन, कतिन्जेल खानु हामीले गरेका गाली। अब त हामीले गाली गर्नु परेन नि, पर अब ओलीलाई गाली गरेर कसले सुन्छ? अनि ओलीलाई गाली गर्ने क्वेसन तपाईँले चाहिँ सोध्नुहुन्छ र मलाई अब क्वेसन नआए पछाडि उत्तर दिनु पर्दैन होला नि त, मैले सकिएन, चाहिएकै यति त थियो नि।
गरेको सिद्धियो।
आफ्नो बदनाम भएर बेजत भएर बुढा मान्छेलाई त भन्छ यार थुक्छ भनेर कतिले मलाई गाली गरिछन्। अब मलाई बिस्तारै बिस्तारै थुकिया त बिर्सिन्छन् होला नि, म आफै सोध्नु मलाई आनन्द भइसक्यो, मलाई आनन्द धेरै कुराबाट टेन्सन मुक्त भयो नि म।
अब तपाईँलाई पनि आनन्द भयो धेरै कुरा।
आनन्द लागेन। अब
तर जेनजीको मूल मर्म चाहिँ सुशासन। अब यो बालेन सरकार भनौँ न अब होइन, यो राष्ट्र सरकारले साँच्चै नै सुशासन लिन सक्छ, भ्रष्टहरूलाई चाहिँ नि कटघरा होइन, भ्रष्टाचार नियन्त्रण, सुशासन, देश विकासको लागि लयमा फर्किने कुराहरू गर्न सक्छ, आशा गर्न सकिन्छ।
आउँछ आउँछ आउँछ, त्यो आउँछ। सुन्नुहोस् है, एकदम एकदम यहाँ सुन्नुहोस् र सुन्नुहोस्, तिनवटा सुन्नु न, सुन्नु। आजका दिन आशा गर्ने होइन, तपाईँको भ्रष्टाचारलाई लिएर आएर जम्मैलाई जेल हालेर जाँचेर सिध्याउँछु भनौँ भने 24 गतेको एउटा घटनाको मात्रै अध्ययन, 23 र 24को मात्रै अध्ययन गर्नलाई गैरी आयोगलाई दिँदाखेरि 3 महिनासम्म प्रतिवेदन लेख्न भ्याइएन।
अनि
कारवाही गर्ने त कहिलेसम्म हो के हो भने 46 सालदेखि भ्रष्टाचारलाई अहिलेसम्म लिएर आएर जम्मै जाँचेर त्यो आइपुग्नलाई त समय लाग्छ। हेर्नुहोस्, यो देश पुरै डेभलप भइसक्दाखेरि पनि तिनीहरूको छानबिन सिद्धिँदैन, सिद्धिन्छ सिद्धिँदैन। त्यसकारण त्यसलाई प्रक्रियामा अगाडि बढाइदिउँ। र अब हामीले के चाहिँ गर्न सकिन्छ भनेदेखि रासोको पहिलो काम रासो चुहावट रोकौँ। चुहावट नरोकिकन राज्यमा राज्य मजबुत हुँदैन। जनताले कर तिर्ने जति शीर्षक जम्मै तिरिसकेका छ होइन। अहिले जस्तो नेपाली काङ्ग्रेसको गगन थापाले कर कटौती, कर कटाउने, कर घटाउ अभियान शुद्ध उनको घोषणापत्रमा आइसकेका छ भने त्यो कर जनताले तिरेको करलाई सोझो राजस्व खातामा पुग्ने व्यवस्था मिलाउन सकियो भने हामीले तिरेको राजस्वले अहिले भएको भन्दा ठ्याक्कै अहिले उठ्ने राजस्वभन्दा डबलभन्दा माथि उठ्छ। पहिला राजस्व चुहावटलाई रोकौँ, दोस्रो कर्मचारीलाई त्यो भात खाना निम्ति घुस खानुपर्ने अवस्था नराखौँ होइन, 1 लाखसम्म तलब दिने वातावरण बनाउँ र उद्योग व्यवसायीहरूलाई राज्यको बजेटबाट होइन बजेट लिएर गएर हामीले फन्ड खडा गरौँ जसमा क्यापिटल कस्ट नलागोस् होइन, कस्ट नलागोस् के सस्तो होस्। अनि उद्योगपतिहरूलाई सस्तो ब्याजमा पैसा उत्पादन दिन सकौँ। त्यो दिए पछाडि उनीहरूले ब्याज सस्तो भयो भने बैङ्कलाई बुझाउने ब्याजले उनीहरूले के पाउँछन्? आफ्नो इम्प्लोइहरूलाई तलब थपिदिन पाउँछन्। इम्प्लोइलाई तलब थप्न पनि बाध्य गराइदिउँ, उनीहरूलाई उत्पादन गर्दाखेरिलाई त्यो सस्तो ब्याजको पैसा उपलब्ध गराइदिउँ। अहिले त पब्लिकसँग उठाएको पैसा दिनुपर्छ, पब्लिकलाई ब्याज बढीमा तिरेर माग्नुपर्छ प्राइभेट बैङ्कले, अनि त्यो पैसा नाफा राखेर बेच्नुपर्छ, किनेर बेच्दाखेरि नाफा खाँदा महँगो पर्छ भने नकिन्ने पैसैकै फन्ड बनाएर राखिदिउँ, अर्थात् जनताले तिरेको करबाट राखौँ अथवा सार्वजनिक ऋण उठाएर राखौँ जुन 1-2% पाइन्छ, 5% 6% दिउँ भने 12% ब्याज तिरेर 6% ब्याज घट्ने बित्तिकै 6%को मार्जिनले कर्मचारीलाई तलब थपिदिन सकिन्छ। अनि जनताको आय आर्जन बढी हुन्छ। अनि कर्मचारीलाई खाना पुग्ने कमाइ भइसके पछाडि भातै खानलाई घुस खान नपर्ने भए पछाडि सुशासन दिन सजिलो हुन्छ। त्यसको लागि चुहावट रोक्नुपर्छ। चुहावट रोकौँ, त्यो सुरु गरौँ, त्यस पछाडि त जनतालाई डेलिभरी दिन थालिहालिन्छ नि। अनुभूति मात्रै भयो भने पनि, जस्तो एउटै निर्णय गऱ्यौँ हामीले सडकको सवालमा, हामीले दिनको 60 लाख लिटर पेट्रोलियम पदार्थ बेच्दाखेरि झन्डै 2 करोड 40 लाख जति पैसा उठ्छ हाम्रो रोड मेन्टेनेन्स चार्जमा। सो रकमले यो देशभरि भएका खाल्लाहरू खोजेर 3-3 महिनामा जुनसुकै बाटोमा भए पनि पिच गरे बाटोमा पुरानो भए पछाडि फेरि होइन चेन्ज गर्ने छुट्टै छ, तर नयाँमा खाल्ला खुल्टी पर्ने बित्तिकै तुरन्तै पुर्ने, 3-3 महिनाभित्र एक महिना खाल्ला खोज्ने, अर्को महिना बिड गर्ने, अर्को महिना पुरिहाल्ने, अर्को महिना खाल्ला खोज्ने पुरिहाल्ने, यसरी हामीले कन्टिन्यू खाल्टाहरू पुर्दियौँ भने सर्र गाडीमा गएर खाल्टो छर्नु परेन भने जनताले एक किसिमको अनुभूति गरिहाल्छ। पहिला खाल्टा छल्दा छल्दा हैरान हुन्थ्यो, धुलो उडेर हैरान हुन्थ्यो, अहिले धुलो नि छैन, खाल्टो नि छैन। यसले मान्छेले अनुभूति गर्छ राज्यको, होइन? मान्छेको आवश्यकता पुरा हुँदैनन्, एउटा आवश्यकता पुरा हुने बित्तिकै अर्को सुरु हुन्छ। तर अहिले जे भइआएको छ, जुन चिजले दिक्क लगाएको छ त्यसको अन्त्य गरिदिउँ। त्यो गर्न थाले पछाडि त अटोमेटिकल्ली आफै सिस्टमले काम हुँदै जाँदाखेरि जसरी बच्चा हुर्किँदै जान्छ। तपाईँको अहिलेको त्यो 4 वर्ष अगाडिको हेर्नुहोस् त, हरेक चोटि पिच गरेर 3 देखि 6 महिना भत्किन्थ्यो। विगत 3 वर्षदेखि अहिलेको होइन, यो अहिलेको रासोपा सहितको प्रवेश भए पछाडिको 79को चुनाव पछाडि, 79को निर्वाचन पछाडि रासोपा र 79मा भएको स्थानीय निकायको निर्वाचन पछाडि आएको बालेन हर्कहरू आएको र अनि ब्युरोक्राट्सहरूको पनि त्यो अध्ययनले 6-6 महिनामा पाल पऱ्यो भने पछाडि त्यो पिचको नामै आसपाल पिच गर्ने गरी लिएर गए पछाडि तपाईँ हाम्रा नगरपालिकाका ओडाका भित्री बाटाहरू खाल्टै खने मात्रै, नत्र पटट्ट फुटेर एउटा गाडी गए पछाडि फुटेर भत्केर खाल्लो पर्ने त भएको छैन नि त। म बसेको एरियामा 2 वर्ष भयो त्यो पिच भत्किया छैन हो। कोभिडको बेलामा नगरेको पिच हेर्नुहोस् है, कोभिडको बेलामा नगरेर गर्न नभ्याएको पिच, कोभिड पछाडि गरेको पिच अहिलेसम्म भत्किया छैन, अहिलेसम्म भत्किया छैन। अनि मैले त्यो अनुभूति के गरेको छु भने यो पछिल्लो चरणमा गरेका पिचहरू पहिलाको जस्तो 6 महिना भत्किँदैनन्, भत्किँदैन। अब यो जनताले देख्यो नि त, अब सुधार भयो नि त। यसै गरी सुधार बिस्तार क्रमिक सुधार भए पछाडि त मेन्टेनेन्स गर्नु परेन 2 वर्ष भने पनि 1 सालको पैसाले मेन्टेनेन्स गर्ने पैसाले त अर्को थप बाटो बनाउनु पुगिहाल्यो नि। अर्नीको राजमार्ग जस्तो 75मा छ नि, 74मा पिच गरेको 3 चोटि पिच भएर अहिले चौथो पटकको पिच रोकिएर बसेको, तेस्रो पटकको पिच रोकिएर बसेको छ। यो 6-8 वर्षमा 4 वर्ष भयो खाल्लामा हिँड्या, 4 वर्षमा 3 चोटि पिच, 4 वर्षमा 3 चोटि पिच गर्नु परे पछाडि 10 वर्षलाई पुनि गरी गरिदिया भएदेखि त बाँकीका 3 चोटि पिच गर्ने 2 चोटि पिचले त अर्को 2 ठाउँमा पिच गर्न पाइन्थ्यो नि त, कालो बाटाहरू निस्किन्छ नि त। हो, यसरी हामीले गुणस्तरीय निर्माण, सहज रूपमाको सरकारी सेवाको सहजीकरण अनि कर्मचारीहरूलाई कसैसँग हात नफैलाइकन घुस नमागिकन इज्जतको कमाइले खान पाउने भयो भने सांसदले 5 लाख तलब खाँदा केही आपत्ति छैन नि त हामीलाई। 5 लाख तलब खाएर भयो नि त, $5,000 होइन। तर तपाईँ र मलाई 5 लाख यिनीहरूले तलब खाने गरेर अहिले हामी 20 खरब रुपियाँ पैसा 25 खरब रुपियाँ राजस्व तिर्न सकेका छौँ भने हाम्रो खर्च गर्ने क्षमता बढ्यो भने हाम्रा तर्फबाट हामी 30 खरबसम्म राजस्व बुझाइदिन्छौँ।
ठिक छ। अबका मन्त्रीहरू अबका ठाउँहरूमा डाक्टर स्वर्णिम ओली लगायतका व्यक्तिहरू अर्थमन्त्री लगायत हुने कुरा प्लान छ, सबै कुरा गर्ला नि त, हामी बुझिरहला, हामी बहस गरिरहला, सचेतना गरौँला। अब अहिले चाहिँ पुराना पार्टीका पुराना नेताहरूमा प्रचण्डले चाहिँ जितिसकेका छैन, उनी संसद जाने नै भए। यता गगन थापा र ओली लगायत डाक्टर शेखरहरू धेरै मतले पछाडि परिराख्दाखेरि प्रचण्ड विजयमा गए। प्रचण्डको राजनीति कस्तो छ हेर्नुहोस् त,
त्यो त दिक्क लाग्दो हो। यो त होइन, ऊ जितेर आए पनि यो चाहिँ प्रचण्ड होइन, अब यो चाहिँ प्रचण्डलाई त्यो महाभारतमा एउटा कथा सुन्नुपर्छ हामीले।
तर उनी सधैँ विजेता र नेपालको राजनीति उनकै वरिपरि घुम्ने भन्ने कुरा थियो पहिला, अब के छ?
त्यसमा चाहिँ पहिला गङ्गा ब्रह्माजीको सभामा जाँदै गर्दा हावाले सारीको फुर्को तल झरेछ। छाती देखिए पछाडि त्यहाँ भएका अष्टवसुहरूले गङ्गालाई हेरेछन्। हेर्नुहोस् है, हेरे गङ्गालाई हेरे पछाडि ब्रह्माजीले त्यो दृश्य देखे पछाडि वसुहरूलाई त विपरीत लिङ्ग हेर्न छुट छैन। हेर्नुहोस् है, वसुहरूलाई विपरीत लिङ्गतिर आकर्षित हुने छुट छैन। त्यो भए पछाडि त्यो हेरिसके पछाडि उनलाई के भन्यो भनेदेखि दुवैलाई श्राप दिए गङ्गाले, तैँले पृथ्वीलोकमा जान पर्ने, तिमीहरूले गङ्गालाई कुदृष्टिले हेरे हुनाले गङ्गाकै योनिद्वारबाट जन्म लिन पर्ने, गर्भमा जान पर्ने, योनि मार्गबाट तिमीहरूले जन्म लिनु पर्ने भनेर श्राप दिए। भनेपछि गङ्गाले पछाडि सन्तुनसँग बिहे गरे पछाडि वसुहरूलाई कसको छोरो बनाउने? सन्तुनको। अनि सबै बने, बन्ने बित्तिकै गङ्गाले लिएर गएर खोला चढाइन् सबै वसुहरू जति जम्मैलाई। तर एउटा अन्तिम वसुले चाहिँ के गरेका थिए, धेरै बेरसम्म हेरे हुनाले तैँले लामो समयसम्म पृथ्वीमा बस्नु भनेको थियो। त्यही भएर त्यही वसु, कान्छो वसु भीष्म पितामह। अनि भीष्मले जसले जिन्दगीभर आइमैपट्टि हेर्नाले त्यहाँ सजाय पाएर आएको छ, उसले बिहे गर्नै नपाउने, आइमैसँग हेर्नाले गङ्गालाई हेर्नाले जन्मनु परेको छ गङ्गाको गर्भबाट भने उनले भीष्म प्रतिज्ञा गर्न के गाह्रो? बिहे गर्न नपाउनेले म जिन्दगीभर कुमार बस्छु भन्न पाइँदैन। बिहे गर्नै नमिल्नेले कुमार बस्छु भनेर प्रतिज्ञा गर्नु ठुलो कुरो हो। मैले भन्न खोजेको भीष्म प्रतिज्ञा, भीष्म भन्ने मान्छे थिए, उनले त्यत्रो कुरा गरेर लिएर आयो हो। ठ्याक्क अब मैले यहाँ जोड्ने ठाउँ चाहिँ भुलेँ कि क्या हो फेरि होइन। भीष्मले त्यो अष्टवसुमध्ये भीष्म पितामहले इच्छा मरण बोकेर बस्दाखेरि त जन्मेर बसेर त लामो समय बस्नु पऱ्यो। सुरुमा म कहाँनिर पुगेको थिएँ, ट्याक्क रोकेँ म तपाईँलाई घुम्दाखेरि।
सठिक शब्द आएको थियो, त्यसको लागि जोडेको, त्यही चाहिँ भुल्यो अहिले फेरि होइन। अब त्यो हुन्छ भने त्यो भीष्म पितामहलाई अन्तिमसम्म बाणशैयामा बस्न पर्ने थियो र त्यस्तै पीडा उनले बाणशैयामा नि सुत्नु पर्ने छ, बाणशैयामा सुत्नु पर्ने छ र लामो समयसम्म पृथ्वीलोकमा रहन पर्ने छ। उनलाई सजाय त्यही थियो, त्यही सजाय हो प्रचण्डलाई सदन।
अब
के त नि अब 18 वर्ष केटाहरूसँग 70 वर्ष बुढाले कलेजमा एआरको चिया भर्ना भयो जस्तो पढ्न कति लाज होला। आज म गएर मिनभवन कलेजमा फेरि अर्को एउटा बिबिए अर्को छ क्या अरे हाम्रो एमबिए भन्ने होला होइन कोर्स होइन, हामी कहाँ एमबिएस भन्ने थियो हामीले पढ्दाखेरि भने एमबिए होला त्यो, एमबिए पनि पढ्छु म भनेर लागेँ म भने।
छ, बिबिए छ, एमबिए छ।
अनि मलाई पढाउने विद्यार्थी त मैले पहिला पढाएको विद्यार्थी पर्छ त, मलाई त्यहाँ बस्दा के अर्थ? म तपाईँलाई आफ्नै अनुभव गर्छु, म आफ्नै अनुभव भनिदिन्छु। मसँग सँगै पढ्ने साथीले पढाउन आए, म त जाहिर खाना गइहाल्ने हेर्नुहोस्, म 3 पेपर जाँच्दिने 2 पेपर राख्ने, 3 पेपर जाँच्दिने 2 पेपर राख्ने, त्यसरी पास गरे मान्छे म। 10 11 मिनिमम पढ्ने, काभ्रेमा गएर मास्टर जाहिर खाना मलाई पढ्नलाई मेरा सर्टिफिकेटहरूमा होइन म सही असहीका सर्टिफिकेट जम्मा गरे मान्छे हेर्नुहोस् है, तार लाए मात्रै के 3टा पेपर पढ्ने हो, 2टा जाँचै दिन नजाने म, त्यसरी पढेको मान्छे मैले। त्यो पढ्दै गए पछाडि मसँग कलेजमा पहिला पढेका साथीहरू त सरासर गए नि, म डिग्रीमा पढ्न पुग्दाखेरि त उही पढाउन आए साथी नै। साथी आइसके पछाडि मैले के भनेँ भने अब रमाइलो त हो नि के भयो होइन भने, यसलाई अलिक कन्सेप्ट क्लियर गर न भने मैले होइन। एकजना मिस हुनुहुन्थ्यो, मिसलाई मैले पढ्न बसेँ, उनी पढाउने म पढ्ने। अब मेरो त अब फेरि लेक्चर भयो त सर म्याडम हुनु पनि त होइन। त्यस पछाडि गएर पढाउँदै लिएर गएको, अलिकति अनि मजा जिस्याउनु मन लाग्यो, जिस्याइदिएँ होइन, म्याडम यो अलिकति कन्सेप्ट चाहिँ क्लियर गरिदेऊ न हो भने। अनि त्यतिन्जेलसम्म मलाई देखाएर रहेछ तर मलाई देखे पछाडि होइन त्यो त साथीहरू हुँदाखेरि साथी साथी नै सँगै हुँदाखेरि अलिकति अप्ठ्यारो हुँदो रहेछ नि। त्यो देखे पछाडि सबै केटाकेटीहरू मभन्दा 3-4 वर्ष पछाडिको आइपुग्यो नि त, म त ब्याक पेपर दिँदा दिँदा अलि ढिला गएको होइन, अनि पछाडि आएको त जेनेरेसन नयाँ छ हेर्नुहोस्, त्यसले आएको सबै मिले। त्यतिखेर इन्डियामा फिल्ममा व्यापक चलेको थियो शाहरुख खानको जाने मन, ए मलाई सँगै हेर जाने मन हो जाने मन भनेर जब मैले त्यस गर्नु थालेँ, भोलिपल्टदेखि क्लासमा जान मन लाग्यो भए मारिदिनु। आजको अवस्था बोधराजको त्यो दिनको प्रचण्डको हालत त्यही हो, हे जाने मन।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्त नमस्कार।